नमस्कार, यो समय हो आजको गेस्ट आफ्नै क्षेत्रबाट। हुन त उनलाई मैले चिनेको धेरै भयो, चिनेदेखि नै उनको बारेमा एउटा धारणा बन्दै आयो, केही न केही खोज गर्न चाहना राखिराख्ने। उनको यही चाहनाले उनलाई कहिले देशको विवादग्रस्त सीमा क्षेत्रहरूमा पुर्याएको छ भने कहिले नेपाली स्वाभिमानको खोजीमा देशका जिल्ला जिल्लामा डुराएको छ। क्यामेरा र हातमा माइक्रोफोन भएपछि बेथिति विसङ्गति खोजीमा लागिहाल्ने यही छविलाई आफ्नो पछिल्लो एउटा कामबाट उनले थप चम्काएका छन्। कुरा हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अकुत भ्रष्टाचार, जसलाई उनले आरम्भदेखि नै खोतल्दै आएका छन्। आजको समयमा उनै उत्साही एवं न्यायप्रेमी खोजी पत्रकारलाई निम्त्याएका छौँ। भ्रष्टाचार कस्तोसम्म र कतिसम्म हुँदो रहेछ भन्ने पोखरा विमानस्थलबाट उनले त्यसको तार तार उधिन्न सफल भएका छन्। म भन्न सक्छु खोजी पत्रकारिताका पर्याय सुभक महतो आजको समयमा। सुभकजी आराम हुनुहुन्छ?
ठिकै छु सर।
मैले सोचेको पनि थिएन कुनै बेला तपाईँसँग पनि यसरी कुरा गर्न जुर्छ होला भनेर। वास्तवमा तपाईँको कर्मले नै तपाईँलाई आज यो चेयरसम्म ल्याएको छ भन्नुपर्छ। र म फलो गरिरहेको थिएँ तपाईँले के गर्दै हुनुहुन्छ, कुन कुन अभियानमा लाग्नु भएको छ, कुन कुन खोजीमा लाग्नु भएको छ, म फलो गरिरहेको थिएँ। कतै न कतै अन्य नियमित कुराहरूभन्दा तपाईँलाई फरकै पाउँथेँ। पछिल्लो पटक जसरी अघि मैले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन भ्रष्टाचारको कुरा छ त्यसमा निकै गम्भीरतापूर्वक तपाईँ लाग्नुभयो। यसमा चाहिँ अनुसन्धान हुनुपर्छ भनेर नि सुभकजी, किन तपाईँले सोच्नुभयो अथवा किन तपाईँले मात्रै सोच्नुभयो, किन तपाईँ लाग्नुभयो, के गन्ध पाउनुभयो त्यस्तो, यसमा यस्तो छ, खोजी गऱ्यो भने धेरै कुरा निस्कन सक्छ भनेर, मलाई त्यो बताइदिनुहोस्।
यसमा दुई तिनवटा कुराहरू छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जुन करप्सन भएको छ त्यो बुझ्नको लागि ती कुराहरू हेर्नुपर्ने हुन्छ। मोटामोटी म 20 वर्ष टेलिभिजनमा मात्रै काम गरेँ। जब रिटायर हुनुपर्ने लाइफमा त्यो पेसाबाट बिदा लिनुपर्ने बेलामा होइन, एउटा सानो प्लेटफर्म सोसल मिडियामा सुरु गर्नु पर्यो, groundzero.nepal.com भनेर होइन, त्यो सुरु गरेँ।
हो,
र पहिलेदेखि नै मेरो कस्तो भने अलिकति फरक गरौँ न त भनेर हो कि, अलिकति भनेर फेरि अलिकति भनेपछि कस्तो अलिकति भनेर हुन्छ नि त। तर पहिलेदेखि नै मलाई अलिकति केही फरक खालको इस्युहरूमा ती टेलिभिजनहरूमा काम गर्दाखेरि त्यहाँको या न्युज 24को पावर न्युज होस् वा एबी न्युजको खबरभित्रको खबर होस्, तीमा काम गर्दाखेरि अलि फरक खालको इस्यु म जहिले गर्थेँ। र त्यो फरक खालको इस्यु गर्दै गर्दाखेरि के हुन्थ्यो भनेर भन्दाखेरि कति इस्युहरू बज्थ्यो, कति बज्दैन थियो।
तपाईँको मेहनत उत्तिकै हुन्थ्यो त्यो ल्याउनको लागि,
हो, अनि मेहनत त उत्तिकै हुन्छ, बज्दैन थियो। जब बज्दैन थियो भने त्यो एउटा रिपोर्टरको त्यो आत्मा नै मरिहाल्थ्यो क्या। अनि त्यसपछि यो कहाँ हुन्छ त यस्तो इस्युहरू होइन, कहाँ बजाउन सकिन्छ, कहाँ गर्न सकिन्छ, मेरो छटपटाहट पहिलेदेखि नै थियो यस्तो इस्युहरू जसले म माथि कसैले पनि रोक नलगाओस्, हस्तक्षेप नहोस् भनेर के हुन्छ भनेर भन्दाखेरि फेरि त्योसँग जोडिएको पैसा पनि हो, पैसा पनि हुनु पर्यो, लाइफ आफ्नो जीवन निर्वाह गर्नको लागि पैसा पनि हुनु पर्यो।
हस्तक्षेप नगरोस्।
अब त्यो खोज्दै जाँदाखेरि अब सोसल मिडिया नै देखियो, अब युट्युबले दिने पैसा, त्यसपछि फेसबुक, अब टिकटक वा वेबसाइटहरू होइन, ती एउटा विकल्पको रूपमा आयो। र त्यसपछि त्यो टेलिभिजनमा बन्द भएका जुन इस्युहरू, जो रोक लगाएका इस्युबाट जन्मिएको यो ग्राउन्ड जिरो भनेर त्यसरी बुझ्छु। अब रह्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको करप्सनको कुरा, त्यो कसरी भयो भनेर मेरो दुई तिनवटा मेरो के छ भने इस्यु गरौँ भनेर दुई तिनवटा मेरो सेक्टरहरू मलाई मनपर्ने हो, म त्यसमा पनि आउँछु होइन, त्यसमा पनि म आउँछु।
कसरी त्यो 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 कसरी? विमानस्थल त भैरवामा पनि नयाँ बनेको थियो होइन, तर तपाईँले पोखरा नै छान्नुभयो। हजुर,
पोखरा विमानस्थलमा भएको मेरो 2-3 पहिलो कुरा के थियो भने मलाई दूर दराजमा गएर काम गर्न सुरुदेखि नै मेरो मन, नेपालकै 77 जिल्ला पुगेछु, कुनै जिल्लामा त म 50 पटकभन्दा बढी गइसकेको छु। अनि मलाई बेला बेलामा फिल हुन्थ्यो कि ती जिल्लाको दूरदराजको इस्यु गरौँ भनेर। अनि त्यो गर्दै गर्दाखेरि इभन टेलिभिजनहरूमा काम गर्दाखेरि धेरै ठाउँ गएँ र जाँदै गर्दाखेरि यो इस्युहरू उठाउँदा त्यसको दर्शकभन्दा पनि ती गाउँबाट धेरै प्रतिक्रिया, जसको इस्यु गर्थे त्यो सेक्टरका मान्छेहरू थियो, तिनीहरूको प्रतिक्रिया धेरै आउँथ्यो। फोन गरेर धेरै प्रतिक्रिया नै मलाई एकदम खुसी फिल हुन्थ्यो होइन। त्यही भएर किनभने त्यतातिर टेलिभिजन के हो त्यो विकटको कुराहरू उठाउँदै गर्दाखेरि मान्छेलाई थाहै थिएन। हामी पत्रकार भन्दाखेरि अहिले पो पत्रकार भन्दाखेरि इज्जत छैन र आजभन्दा तपाईँको 10 वर्ष 15 वर्ष वा 5 वर्ष अगाडिकै कुरा गर्ने पत्रकार भनेपछि उनीहरू अर्कै किसिमले मान्थे र आफूलाई म पत्रकार पनि अहिले भन्दिनँ।
त्यति बेला
त्यसरी त्यो दूरदराजको केबाट सुरु गरौँ भनेर भन्दाखेरि ग्राउन्ड जिरोमा पहिलो इस्यु हेर्नुहुन्छ भनेर भन्दाखेरि हामी हुम्लामा 45 दिन हामी रिपोर्टिङको क्रममा बितायौँ। 45 दिन म हुम्ला बसेँ, त्यहाँबाट फर्स्ट इस्यु गरेँ के भनेर भन्दाखेरि सिटामल, एउटा सिटामल किन्न कति दिन लाग्छ मान्छेलाई, त्यहाँ हुम्ली नागरिकलाई। यसो खोज्दै जाँदाखेरि एउटा सिटामल किन्नको लागि 4 दिन लाग्ने रहेछ, 2 दिन जान लाग्यो, 2 दिन आउन लाग्यो, 4 दिन। है मेरो रिसर्चले त्यो देखायो। देखाइसकेपछि म त्यो ठाउँ गएँ, म 45 दिन त्यो हुम्लामा
त्यो सिटामोल नपाउने ठाउँमा तपाईँ पुग्नुभयो।
हो। मेरो फर्स्ट हुम्लाको बराही भन्ने गाउँ पर्छ त्यो ठाउँमा होइन, सदरमुकाम 2 दिन पुग्न 2 दिन आउन होइन।
कुन ठाउँ थियो त्यो?
अब अहिले फेरि तपाईँको यो पटक राष्ट्रिय सडक सञ्जालमा के छ भने सदरमुकाम जोडिएको कारणले परिवेश फरक भए पनि अवस्था त्यस्तै छ होइन। 4 दिन गयो त्यो त कति छ कति छ, त्यो अहिले पनि अवस्था त्यस्तै छ।
सिटामोलको कमी अझै छ
त्यो ठाउँ गए, त्यो ठाउँ जाँदाखेरि तपाईँको एकजना मान्छे, मैले पात्र केन्द्रित स्टोरी गर्दाखेरि एकजना मान्छे जो सिटामल किन्नको लागि जान्छ, त्यो सिटामल किन्नको लागि बजार गए, मान्छे जब आउँछ नि सिटामल लिएर, त्यसपछि मान्छे बितिसकेको हुन्छ कि। अनि मलाई ती कुराहरू पहिलेदेखि नै घचघचाइरहेको हुन्थ्यो, यस्तोमा काम गर्नुपर्छ। तर त्यस्तो स्टोरीहरू गर्नको लागि धेरै खर्चिलो हुन्छ।
हो नि?
अब त्यो हुम्लामा त्यो ठाउँमा जाँदाखेरि होइन, 1 केजी सामान बोकेर लिएर जाँदा पनि खर्च पर्ने, आफू पनि त्यो भागको अनुभव नहुँदा हिँड्नु पहिलेदेखि नै त्यो भनौँ न हाम्रो शरीरले पनि त्यस्तो भूगोलमा नहिँडेको कारणले गर्दाखेरि आफूलाई गाह्रो, भरियादेखि लिएर सबै कुरो एउटा रिपोर्टिङ गर्नको लागि त 4-5 लाख रुपियाँ खर्च हुने रहेछ। अनि त्यो गर्न सकिएन, त्यसलाई कन्टिन्यू गर्न म सकिएन। अनि त्यसपछि के भयो भने मेरो अर्को सेक्टर भनेपछि सिमानाको त म अहिले पनि उठाइरहेको छु। त्यसपछि रह्यो अर्को करप्सनको। मलाई सुरुदेखि नै करप्सन जुन छ नि, यो किन यो यस्तो भइरहेछ देशमा, जस्तो सिटामलसँग कि जोडिएको कुरा के, जस्तो एउटा सिटामल किन्न त्यो ठाउँमा हुम्ली नागरिकलाई 4 दिन हिँड्नुपर्ने बाध्यता छ, तर काठमाडौँको नागरिकले यो देशलाई तिर्ने कर पनि त्यति नै, मेरो सिराहाको मान्छेले तिर्ने कर पनि यो देशलाई तिर्ने त्यति नै, हुम्लाको मान्छेले तिर्ने पनि कर त्यति नै। तर आज के छ भनेर भन्दाखेरि हुम्ली नागरिकले एउटा सिटामल किन्नको लागि गणतन्त्रमा 4 दिन हिँड्नुपर्छ। हामी कस्तो खालको गणतन्त्रको परिकल्पना गर्यो भनेपछि त्यो करप्सनसँग जोडिएको विषय हो। अनि यस्तैमा मलाई गर्ने मेरो हुटहुटी थियो। अनि त्यही टेलिभिजनमै गर्ने क्रममा केही पोखरामा भएका मेरा साथीहरू थिए, उनीहरूले के भन्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एकजना मान्छेलाई कुटपिट गरेको रहेछ त्यहाँको प्रोजेक्ट इन्चार्जले भनेर भन्यो होइन। त्यो भ्रष्टाचारको कुरा उठाउँदाखेरि कुटपिट गरेको रहेछ, जस्ट एउटा सूचना, सामान्य सूचना आयो, एकपटक भेट न त भनेर भन्दाखेरि अनि उसले, अनि म भने पोखरामा त छ त्यत्रो पत्रकारहरू, उनीहरूलाई भन्दा भइहाल्यो नि, होइन तिमी चाहिँ उसको र मेरो तत मम हुने मेरो साथी, तिमी चाहिँ गएर एकपटक भेट न, नत्र काठमाडौँमा भेट भने भेट्दै जाँदाखेरि त्यो पोखरा एयरपोर्टमा भएको यो मलाई त्यो मान्छेले पहिलो भने सर यो ठाउँमा एयरपोर्टै बनाउन मिल्दैन थियो, तर यो ठाउँमा एयरपोर्ट बनाइयो होइन।
ए
भनिसकेपछि मैले त्यसका कुराहरूलाई 50% उसको कुरालाई सत्य माने, 50% सत्य मानिएन। अनि त्यो भनिसकेपछि मैले त्यसको डकुमेन्टहरू के के छ दिनुहोस् भने म बुझ्दै गएँ। बुझ्दै जाँदा यो आजको भन्दा 3 वर्ष अगाडिको कुरो हो, 3 वर्ष पुग नपुग 3 वर्ष अगाडि। त्यसपछि ती डकुमेन्टहरू अध्ययन गर्दै गएँ, माग्दै गएँ। डकुमेन्ट माग्दाखेरि डकुमेन्ट कहीँ पनि पाइएन, नेपाल सरकारको कुनै पनि सरकारी अङ्कमा ती डकुमेन्टहरू पाएन। त्यसपछि म सूचना नदिएको, नदिएको त्यो डकुमेन्ट किन लुकाइयो।
भएर नदिएको अथवा ओके,
त्यसपछि मलाई झन् यो काम यदि ठिक भएको भए लुकाउनु पर्ने थिएन।
लुकाउनु पर्ने कारण थिएन।
अनि झन् उनीहरूले जति लुकाइरहेका थिए त्यति त्यसपछि के भयो भने मलाई एकदम कौतूहलता भयो कि अझै गरौँ अझै गरौँ भनेर बुझ्दै जाँदाखेरि हरेक स्टेप अगाडि म एक पाइला त्यसमा रिसर्चमा अगाडि बढाउँदै गर्दाखेरि एउटा मैले के गरेँ भने थप यो ठाउँमा गलत भएको छ भन्ने प्रमाणहरू पाइरहेको थिएँ क्या। जस्तो म सुरुमा मागेँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको CAMC र क्यान बीच, नेपाल नागरिक उड्डयन प्राधिकरण बीच भएको सम्झौताको म एग्रिमेन्ट पेपर मागेँ। एग्रिमेन्ट पेपर पनि उनीहरू दिन चाहेन, तर मैले त्यही के छ भने प्राधिकरणमै भएका केही मान्छेहरूलाई म नदिनुपर्ने थियो पैसा, तर त्यसलाई पैसा दिएर मैले ती डकुमेन्ट झिकेँ होइन। अब रिसर्चमा गर्ने त त्यही हो नि त, नभएपछि सोझो औँलाले घिउ ननिस्केपछि होइन, नभएपछि अब अनेक विकल्पहरू मैले प्रयोग गरेँ।
स्रोतहरू उपलब्ध छ भने ठिक छ।
त्यसपछि त्यसमा भएपछि त्यो एग्रिमेन्ट लिएर जुन मान्छे मलाई फर्स्ट इन्फर्मेसन दिएको थियो ती मान्छेसँग ती एग्रिमेन्ट लिएर बसेँ। त्यसले मलाई भन्यो कि यो ठाउँमा सबैभन्दा पहिले यो ठाउँमा सर यो फ्लाइट पर्स्युर डिजाइन बनाउनु पर्ने थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल स्थलको। यो ठाउँमा फ्लाइट पर्स्युर डिजाइन के त? आकाशमा कोरिने एउटा नक्सा हो र त्यो कुन कति डिग्रीको एङ्गलबाट यहाँ प्लेन ल्यान्डिङ गर्ने, कुन ठाउँमा होल्ड गर्ने होइन, कुन ठाउँमा होल्ड गर्ने, कतिबार कुन ठाउँबाट टेकअप गर्ने, ती सारा कुराहरू हुन्छ।
कहाँबाट टेक अफ गर्ने?
कुन रनवेबाट गर्ने, कतातिरबाट हुन्, यसका जोखिमहरू के के हुन्, त्यो सबै कुरो त्यसमा हुन्छ। तर त्यो कुरा के भयो भनेर भन्दाखेरि तपाईँको ती मान्छेले मलाई भन्यो तर फ्लाइट पर्स्युर डिजाइन के गर्यो, लुकाइयो भन्ने पाइयो होइन। त्यसपछि बुझ्दै गएँ, बुझ्दै गएँ, एकपछि अर्को प्रमाण पाएँ, एक गर्दै गर्दा गर्दै ती प्रमाणहरू म पाएँ। तर ती प्रमाणहरू जति पाएको थिएँ सही थियो, तर मलाई त्यसलाई भेरिफाई गर्न मन लागेको थियो। किनभने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि म एक नेपालीको हैसियतले मेरो लागि पनि खुसीको विषय हो होइन, होइन आम नेपालीको लागि हो नि त, पोखरेलीको लागि मात्रै होइन नि त।
अवश्य पनि।
तर यसमा म रिसर्चमा हात हाल्दै गर्दाखेरि तपाईँको पोखराका मान्छेहरूसँग भेट्दै गर्दाखेरि ओ तिमीहरू त यसो फेस पनि यसो के छ भने कालो मधेसतिरको मान्छे, यिनीहरूको ओ इन्डियाको पैसा लिएर यिनीहरूले त्यो विमानस्थल बन्नु हुँदैन भनेर एउटा सबैभन्दा पहिले ढब्बा लगाइदिने एउटा चलन त्यो छ।
त्यही नै गल्ती थियो भन्ने छ भने यत्रो बन्ने क्रम चाहिँ कसरी अगाडि बढ्न सक्छ त? सबैजना करप्ट थिए त त्यसो भए।
त्यही कुरामा म 1 2 3 गरेर हामी जबसम्म हामी जाँदैनौँ त्यति बेलासम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ त प्लेन टेकअप ल्यान्डिङ भइरहेछ, पब्लिकको नजरमा आजको डेटमा पनि त्यो गजब छ नि त, फोटो खिच्दाखेरि त गजब देखिया छ नि त होइन।
हजुर भन्नुहोस् त। राम्रो देखिन्छ
तर त्यो त होइन नि त, जहाज त्यो ठाउँमा इन्टरनेसनल होइन, त्यो ठाउँमा टेकअप र ल्यान्डिङ हुनु पर्यो नि, त्यसमा गजब हुनु पर्यो नि त। फोटो जस्तो आयो भने फरक पर्दैन, तर त्यो ठाउँमा त होइन अन्तर्राष्ट्रिय उडान हुनु पर्यो, त्यो भएको छैन नि त। भनेपछि के थियो भनेर भन्दाखेरि अब जुन अख्तियारबाट मुद्दा गयो, अलिकति जम्प गरौँ, म यो बारेमा 10 घन्टा बहस गर्न सक्छु। यसमा नेपालको एभिएसन सेक्टरमा म भन्छु 1 खरबको करप्सन भएको छ भनेपछि म एक एक प्रमाण छ होइन।
है, त्यही त।
भनेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नु जुन भयो, त्यसपछि के गरेँ, ती साथीसँग भेरिफाई गरेँ मैले। त्यसपछि सूचनाको अधिकार प्रयोग गरेर म प्राधिकरणमा सम्बन्धित मन्त्रालयमा मैले के गरेँ भने यससँग सारा डकुमेन्टहरूको लागि मैले सूचनाको अधिकार प्रयोग गरेर त्यो ठाउँमा उजुरी दिएँ। उजुरी दिइसकेपछि मलाई सूचना दिइएन। नदिएपछि त्यसपछि म राष्ट्रिय सूचना आयोग गएँ।
ओके,
राष्ट्रिय सूचना आयोगले मुद्दाबाट मैले यो सूचनाहरू सबै पाएँ, इन्फर्मेसनहरू। त्यसपछि मसँग आएको डकुमेन्ट मैले एक्स्ट्रा के पनि पाएन, मसँग एटोमेटिक पहिले आइसकेको थियो। मैले रिसर्चकै क्रममा ती डकुमेन्टहरू फेला पारिसकेका थिएँ र भेरिफाई गर्नको लागि मैले मसँग आएको कागज यो ठिक छ वा छैन भनेर पुष्टि गर्नलाई राष्ट्रिय सूचना आयोगबाट जब मुद्दा गरेर मैले जब यो डकुमेन्ट लिएँ, दुइटैलाई राखेर हेर्दाखेरि दुइटै एउटै डकुमेन्ट देखियो। त्यसपछि मैले लेख्न सुरु गरेको। सुरुमा लेख्दै गर्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 5 अर्बको भ्रष्टाचार भनेर हामीले लेख्यौँ। अब यसलाई एकछिन यहीँ राख्नुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल के भयो भनेर भन्दाखेरि संक्षिप्तमा भन्दाखेरि होइन, सुरुमा 305 मिलियनमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री, वर्षमान पुन अर्थमन्त्री भएको बेलामा रातारात चाइना गएर वर्षमान पुनले मौखिक सहमति गरेर आयो चाइनिजहरूसँग, 305 मिलियनमा सम्झौता गरेर आयो होइन। सम्झौता डलरमा, अमेरिकी डलरमा सम्झौता त्यसको विरोध भयो र पछि आएर यो 22 अरबमा सम्झौता भयो।
डलर
अहिले जुन मुद्दा अख्तियारबाट गएको छ, जुन 2071 सालभन्दा जुन ठेक्का प्रक्रियामा भएको करप्सनको मात्रै गएको छ, मुद्दा टुक्र्याएको छ, अझै 3-4 वटा मुद्दाहरू जान्छ, यसको बारेमा कन्टिन्यू जान्छ। जस्तो दोस्रो मुद्दाको क्रममा के छ भने त्यहाँको विनेश मुनाकर्मी प्रोजेक्ट इन्चार्जको मुद्दा गएको छ अहिले दोस्रो मुद्दा। अब त्यस्तै मुद्दा टुक्र्याएर गइरहेछन् र यसमा ठुला तपाईँको अर्थमन्त्री, पर्यटन मन्त्री अनि त्यसपछि केही पूर्व प्रधानमन्त्रीहरूसम्म पर्ने मेरो के छ भने डकुमेन्टहरूले देखाइराखेको छ।
तपाईँको डकुमेन्ट अनुसार नबन्नु पर्ने ठाउँमा जसरी बनाइयो भनिएको छ, जुन आकाशमा कोरिने नक्साको जुन कुरा गर्नुभयो त्यसकै आधारबाट पनि लिँदाखेरि भर्खर भन्नुभयो चाइनासम्म वर्षमान पुन पुग्नुभयो भनेर, कसको स्वार्थ देखिन्छ, नाम लिन सकिन्छ पोलिटिकल मान्छेहरू?
त्यो पहिलो चरणमा नाम लिन किन सकिँदैन? पहिलो चरणमा अहिले नाम आइसकेको छ, अख्तियारबाट के छ भने मुद्दा दायर भइसकेको छ। अब अहिले मैले ती नामहरू अहिले भन्दाखेरि मुद्दालाई केही अप्ठ्यारो पर्न सक्छ। ती मान्छेहरू, देश त यहीँ हो नि त, अख्तियारमा प्रेसर हुन सक्छ, त्यस कारणले त्यतातिर नजाँदाखेरि राम्रो हुन्छ कि भनेर मलाई लागिरहेछ होइन।
ठिक छ,
तर म नाम तपाईँलाई उपलब्ध गराउँछु है। म के भने भन्दाखेरि फ्लाइट पर्सुअर डिजाइनकै कुरा गरौँ।
हो
अब एकैपटक के आउँ भनेर भन्दाखेरि फ्लाइट पर्सुअर एग्रिमेन्ट भयो 2012मा भयो होइन। अब म केही कुराहरू तपाईँलाई देखाउँछु होइन, केही कुराहरू म तपाईँलाई देखाउँछु। एग्रिमेन्ट के भयो भने 2012मा एग्रिमेन्ट भयो। त्यस पछाडि त्यतिखेर डलरको मूल्य के थियो भनेर भन्दाखेरि त्यतिखेर डलरको मूल्य 82 रुपियाँ 9 पैसा थियो हो।
2012मा।
भनेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रोजेक्टको जुन छ नि, प्रोजेक्टको मूल्य 2012मा 22 अर्बको प्रोजेक्ट। अब यहाँ के थियो भने त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले जे संरचना देखिएको छ नि, आजको डेटमा यदि स्वतन्त्रपूर्वक त्यसलाई छानबिन गर्यो भनेर भन्दाखेरि तपाईँको त्यो प्रोजेक्टको अधिकतम मूल्य भनेको 12-15 अर्बभन्दा बढीको प्रोजेक्टै होइन,
अहिले कतिको छ त्यो
अहिले 35 अर्बको प्रोजेक्ट
बाँकी पैसा?
करप्सन।
करप्सन
म त बाँकी पैसा होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन छ नि त्यो टोटल पैसा 35 को 35 अरब करप्सन हो। कसरी भन्नुहुन्छ?
हो, यो इन्ट्रेस्टिङ छ। 35 को 35 अरब करप्सन हो किन भन्न सकिन्छ भने बन्नै नपर्ने ठाउँमा बनेको छ भन्ने हिसाबले लिने हो भने
किन हो त्यति? त्यो त हो नि। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिले पोखरामा एउटा डोमेस्टिक एयरपोर्ट त पहिले नै थियो नि, 2-4 अर्ब खर्च, 5 अर्ब खर्च गरेर अहिले जसरी भनिरहेछ नि कि अहिले 12 बजे रातिसम्म फ्लाइट हुन्छ भने केही कुरा 2-4-5 अर्ब खर्च गरेको भए त त्यहीँ डोमेस्टिक एयरपोर्ट काम गर्थ्यो नि होइन।
त्यसैलाई फराकिलो गर्न सकिन्थ्यो, वरपर मुआब्जा लिएर जग्गा अधिग्रहण गर्न सकिन्थ्यो।
मुआब्जा बाहेकको फेरि 35 अर्ब, अनि तपाईँ 22 अर्बको डलरको मूल्य अहिले 140 41 होइन, तपाईँ कुरा गर्नु के छ भने उसमा हिसाब निकाल्नुहोस् न, जबकि अहिलेसम्म क्यानले 24.5 अर्बभन्दा बढी रुपियाँ के छ भने सिएएमसीलाई पे गरिसकेको रहेछ।
ओहो,
एक्जिम ब्याङ्कबाट ऋण लिएर, यहाँ त ऋण लिएर एयरपोर्ट बनाउँछ, त्यो ऋणमा पनि के गर्छ भने भ्रष्टाचार गर्छन्। एउटा कुरा त्यो रह्यो। अनि त्यसपछि यो एग्रिमेन्ट गर्दै गर्दाखेरि हेर्नुहोस् कसरी भयो यो करप्सन गर्नको लागि भनेर, यसमा के छ भनेर भन्दाखेरि जब यो एग्रिमेन्ट हुन्छ त्यतिखेर डिडिजी तपाईँको के थियो भनेर भने सुमन कुमार श्रेष्ठ हुनुहुन्थ्यो है। जतिखेर यो एग्रिमेन्ट भयो त्यतिखेर दुईटा स्वार्थ थियो। एउटा यो ठाउँमा एयरपोर्ट पोखरा एग्रिमेन्ट हुँदाखेरि पोखरा सामान्य तपाईँ हामी पोखरा जाँदाखेरि अलि अग्लो ठाउँबाट हेर्दा पनि पोखरामा यो ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मिल्दैन भनेर आम नागरिकको बुझाइ हुन्छ, हामी नाङ्गो आँखाले हेर्दा पनि। त्यही भएर यसमा एग्रिमेन्टमा के भयो भने सम्झौता गर्दाखेरि दुई किसिमको मान्छे, एउटा यो ठाउँमा एयरपोर्ट बनाउँदाखेरि के छ भने गाह्रो हुन्छ वा मिल्दैन भनेर भन्दाखेरि यो ठाउँमा एउटा बुँदा राखौँ भनेर भयो। अनि एउटा मान्छेहरूको के थियो भनेर भन्दाखेरि कि होइन यो जसरी भए पनि एयरपोर्ट बनाऊ पैसा खाइदिउँ भनेर भयो। त्यसमा दुईटा, त्यही भएर दुईटा फ्याक्टरमा विभाजित भयो। एउटा के भयो भने त्यतिखेर एउटा यसको एग्रिमेन्टमा के भयो भनेर भन्दाखेरि एग्रिमेन्टको लास्टतिर आउनुहुन्छ भनेर भन्दाखेरि जतिखेर जुन अहिले जेलमा हुनुहुन्छ नि पूर्वपक्षका लागि डिजी, त्यतिखेर के भयो भनेर प्रदीप डिप्युटी म्यानेजर इन्भाइटमा के गर्यो भने त्यो एग्रिमेन्टमा साइन गरेको मान्छे हो।
प्रदीप अधिकारी
करप्सन गर्नेको लागि त्यहाँबाट सुरुवात हुन्छ यो एग्रिमेन्टमा। त्यसपछि अनि अर्को फ्याक्टर के थियो भने अर्को मान्छेहरू के थियो भने यो ठाउँमा एयरपोर्ट बनाउन भोलि गएर मिल्दैन भनेर भन्दा यो सम्झौता हाम्रो त यो लगानी 22 अर्ब रुपियाँ खेर जान्छ, त्यस कारणले एउटा कुरा गरौँ न त, पहिले फ्लाइट परिसर डिजाइन यहाँ बनाउनुपर्छ भनेर राखौँ। फ्लाइट परिसर डिजाइनको रिपोर्ट के दिन्छ, त्यो फ्लाइट परिसर डिजाइनको रिपोर्टको आधारमा के गर्नु पर्यो भनेर भन्दाखेरि मात्रै यो ठाउँमा एयरपोर्ट बनाउने भनेर राख्यो। एउटा बुँदा के गरे तत्कालीन अवस्थामा राख्यो। त्यो के छ भनेर भन्दाखेरि यो एग्रिमेन्टको पेज नम्बर 45 मा जब आउनुहुन्छ त्यसमा डिजाइनको 5.1 नम्बर बुँदामा के लेख्यो भने भन्दाखेरि कि पहिला फ्लाइट पर्सुवा डिजाइन गर र फ्लाइट पर्सुवा डिजाइनले के रिपोर्ट दिन्छ, यो ठाउँमा एयरपोर्ट बनाउन मिल्छ अन्तर्राष्ट्रिय भने बनाऊ, बनाउन मिल्दैन भनेर भन्दाखेरि जति फ्लाइट पर्सुवा डिजाइनको पैसा लाग्छ त्यसलाई दिएर हिसाब किताब गरेर यसलाई पठाइदेऊ भनेर थियो। भनेपछि 2-4-5 करोड रुपियाँ खर्च हुन्थ्यो सिएमसीको, त्यसपछि उसलाई बन्दैन थियो।
तर एयरपोर्ट बन्दैन थियो त्यसपछि, त्यो चाहिँ सही डिसिजन हुन्थ्यो।
तर हो सही डिसिजन हुन्थ्यो। र त्यही भएर जतिखेर साइन गर्दाखेरि, एग्रिमेन्ट गर्दाखेरि मेरो बुझाइमा यो एयरपोर्टमा जसले स्वार्थै राखेर गरे पनि वा स्वार्थ नराखेर गरे पनि तत्कालीन अवस्थामा यो बुँदा राख्नु भनेको राम्रो गरेको थियो। तर भयो चाहिँ के भनेर भन्दाखेरि यो फ्लाइट पर्सुवा डिजाइन लुकाइदियो।
त्यसपछि निर्माणको क्रम अगाडि बढ्दै जान्छ होइन। यही करप्सनमा दाताको चाहिँ नि इन्भल्भमेन्ट कति छ, त्यसपछि के के सेक्टरहरूमा चाहिँ बढी भ्रष्टाचार भएको छ?
अब फ्लाइट पर्सुवा डिजाइन, फ्लाइट पर्सुवा डिजाइनमै म आउँछु। तपाईँको फ्लाइट पर्सुवा डिजाइनमा जब आउनुहुन्छ, फ्लाइट पर्सुवा डिजाइन किन लुकाइयो त भनेर होइन, फ्लाइट पर्सुवा 2016बाट काम सुरु भयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको र 2022मा यो फ्लाइट के भयो भने तपाईँको 2022मा यो पोखरा एयरपोर्टको काम सम्पन्न भयो। 2023 जनवरी 1बाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ओपन भयो, सञ्चालनमा आयो। यो डकुमेन्टमा मजासँग के छ भने यहाँ 2022 नोभेम्बरमा फ्लाइट पर्सुवा डिजाइन बनाइयो, जबकि 2016 भन्दा अगाडि बनाउनु पर्थ्यो, काम सुरु गर्नुभन्दा अगाडि। र गरियो चाहिँ के बठ्याइ भनेर भन्दाखेरि यो फ्लाइट पर्सुवा डिजाइनमा तपाईँ आउनुहुन्छ भनेर भन्दाखेरि अब यो त सिएम फ्लाइट पर्सुवा डिजाइन एयरपोर्ट बनाउने ठेक्का पाएको चाइनिज कम्पनी सिएएमसी, फ्लाइट पर्सुवा पनि बनायो चाइनिज सिएमसीले नै बनायो। तर यो बन्नुपर्ने थियो 2016 भन्दा अगाडि। अब एयरपोर्ट सञ्चालन हुनुभन्दा एक महिना
यसै बुझौँ होइन, विमानस्थल बन्नुभन्दा पहिल्यै बन्नुपर्ने कुरा विमानस्थल बनिसकेपछि विमानस्थल अनुकूल पारेर बनाउने प्रयास जस्तो केही
फ्लाइट पर्सुवा डिजाइन बनायो। यो फ्लाइट पर्सुवा डिजाइन जसले सिएमसीले बनाएको, जसले एयरपोर्ट बनायो, त्यसले के भन्यो भनेर भन्दाखेरि यो नोटमा लेखिदियो पेज नम्बर 5मा, फ्लाइट पर्सुवा डिजाइनको पेज नम्बर 5मा के लेखिदियो भने this report is for only communication भनेर राखिदियो। यो रिपोर्ट, यो फ्लाइट पर्सुवा डिजाइन जस्ट सूचनाको लागि मात्रै हो। यो फ्लाइट पर्सुवा डिजाइन फ्लाइट एप्रुभलको, फ्लाइट भ्यालिडेसनमा, फ्लाइट चेकमा, फ्लाइट नेभिगेसनमा यसलाई युज गर्न पाउँदैन भनेर भनिदियो।
कसरी बुझ्ने यसलाई भन्नुहोस् त? ए ओके,
भनेपछि यो फ्लाइट पर्सुवा डिजाइन जस्ट सूचनाको लागि हो, तिमीहरू बनाउनु पर्ने थियो 2016 भन्दा अगाडि, तर मलाई भन्यो बनाउनको लागि म बनाइदिएँ, किनभने सिएमसी यो भ्रष्टाचारमा प्रत्यक्ष हात हुन्थ्यो भने ऊ जोगिनको लागि यो नोट लेखिदियो सिएएमसीले, ऊ आफू बच्नको लागि नोट लेख्यो। किन भनेर भन्दाखेरि पेज नम्बर 20मा जब आउनुहुन्छ भनेर भन्दाखेरि यसले के भनिदियो भने रनवे पूर्वतिरको रनवेलाई 30 भनिन्छ पोखराको, पश्चिमतिरको रनवेलाई 12 भनिन्छ। पूर्वतिरको रनवे 30 जुन छ, 30बाट जहाज एप्रोच नगर्नु भनेपछि जहाज टेकअप नगर्नु भनेर यो रिपोर्टमा छ। रनवे 3 पूर्वतिरबाट जहाज उडाउन मिल्दैन भनेर भन्दाखेरि ल्यान्डिङ मात्रै गर्न मिल्यो।
पूर्व भनेको ल्यान्ड मात्रै गर्न मिल्यो।
पश्चिमतिरको रनवे 12 त्यहाँबाट ल्यान्डिङ नगर्नु भनेर यसमा भनियो फ्लाइट पर्सुवा। एउटा रनवेबाट टेकअप गर्न मिल्दैन, अर्कोबाट ल्यान्डिङ गर्न मिल्दैन, यो रिपोर्टमा छ। त्यस कारणले उसले के गर्यो भनेर भन्दाखेरि अघि नोट जुन लेख्यो नि, त्यस कारणले उसले आफू बच्नलाई नोट लेख्यो।
म जहाँसम्म सम्झिन्छु यतिको विमान पनि पश्चिमतिरबाट ल्यान्ड गर्न खोजिरहेको थियो होइन,
हो, त्यसमा अलिकति म आउँछु, त्यसमा पनि म आउँछु। भनेपछि यसमा के भयो, त्यति मात्रै हो। यो फ्लाइट पर्सुवा डिजाइनले के भन्यो भने रनवे 30बाट जहाज टेकअप गर्दाखेरि टर्निङ एरियामा ठुल्ठुला पहाडहरू छन् भनेर यसमा लेख्यो। त्यस कारणले जहाज उडाउने टाढाको कुरा हो, तिमीहरूले यताबाट रनवे डिजाइनै नगर भनेर फ्लाइट पर्सुवा डिजाइनमा लेख्यो।
तर पहाड पनि काटेको छ कि अरे होइन, कता कता के सुन्दै थिएँ मैले बुझाएँ।
त्यही बुझाइ कस्तो छ भने
अब म अर्को पनि भन्छु, मलाई अर्को कुरा के सुनेको थिएँ, मैले सुनेको कुरा तपाईँलाई भनेको त्यो रनवे बनाउँदा पनि यति भएको छ अरे, सर्टेन लेभलसम्मको गहिराई हुनुपर्छ, त्योभन्दा पनि फेरि खन्ने कसरी हुन्छ, पैसा बढी खर्च गर्ने कसरी हुन्छ, आफ्नो भाग निकाल्ने, कता कता मैले सुनेको थिएँ। यसको केही छ तपाईँसँग जानकारी?
सर छ, मलेपाको प्रतिवेदनले त्यही कुराहरू उल्लेख गरेको छ।
हैन।
ओके,
मलाई यो कुरामा अलिक मान्छेहरू बुझेको छैन कि म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे बुझ्नु छ भने म तीनवटा कुरा पढ्न भन्छु। एउटा CAMC र क्यान बीच भएको एग्रिमेन्ट, मुख्य एग्रिमेन्ट, फ्लाइट प्रोसिजर डिजाइन र फ्लाइट क्यालिब्रेसन रिपोर्ट। जुन मान्छेले पढ्छ यसमा दुधको दुध पानीको पानी छर्लङ्गै हुन्छ यसमा, हैन।
छर्लङ्गै हुन्छ
भनेपछि के गर्यो, पहाड काटेको कुरा गर्नुभयो नि त।
हो,
एयरपोर्ट यहाँ के छ भने जहाज 30बाट जहाज टेकअप गर्दाखेरि हो छिने डाँडो काटिएको जुन छ नि, हो पूर्वती छिने डाँडो काट्नुपर्ने थियो, अर्को पहाड काटिदियो अर्को,
पूर्वतिरबाट हो, काट अर्को, त्यो किन गर्यो?
देखाउनको लागि।
ओके,
ठुलो भ्रममा छन् नेपालीहरू। सरकारलाई नै यो प्रोजेक्ट जसले लिड गरेको थियो सरकारलाई नै गुमराहमा राखिदियो। यो 35 अर्बै खानुपर्छ भनेर मनस्थिति बनाएर यसको के छ भने पैसा खाउँ। ए पहिले एयरपोर्ट भनेपछि आकाशमा उड्ने के छ भने विमान आकाशमा उड्छन्, त्योसँग सम्बन्धित कुरा एयरपोर्ट हो। त्यो भने धेरै कुराले अर्थ राख्छ। उनीहरूलाई के लाग्यो, हामी गाउँघरतिर बाटो, हाम्रो गाउँघरतिर बाटो हाम्रो हुन्छ नि, माटोले जताबाट टक टक्क कोदालोले खनेर हालिदिउँ भने ठ्याक्कै पोखरामा त्यहीँ भएको छ विमानस्थलमा।
विमानस्थलमा पनि
अब यहाँ के भयो भनेर भन्दाखेरि रनवे 30को एकदम बुझ्नुपर्ने कुरा, रनवे 30बाट जहाज टेकअप गर्दै गर्दाखेरि टर्निङ एरियामा पहाडहरू छन्। फ्लाइट प्रोसिजर डिजाइनमा जुन कुरा लेखेको छ, पहाडहरू छन् भने पनि एकभन्दा बढी हो नि त। काट्यो कतिवटा?
पहाडहरू एउटा
एउटा भनेपछि त अरू बाँकी छ नि त, त्यसरी बुझ्नु पर्यो नि त। अर्को के भयो भनेर भन्दाखेरि तपाईँको म थोरै भन्छु, एयरपोर्ट त बन्यो, त्यसपछि के भयो, एयरपोर्ट बनिसकेपछि के हुन्छ भने त्यसको क्यालिब्रेसन हुन्छ।
पहिलो पटक विमानलाई
भनेपछि विमानले यहाँ कुनै देशसँग वा जस्तो यहाँ आएको थियो एरो थाईको आएको थियो क्यालिब्रेसन गर्नको लागि, एरो थाईको जहाज आयो, यति एयरलाइन्सको म दुर्घटनामा आउँछु, त्यो हत्या हो, त्यो जहाज दुर्घटना होइन है।
हो, दुर्घटना होइन,
भनेपछि एरो थाईको जहाज आयो यो ठाउँमा क्यालिब्रेसन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसनको लागि। ऊ जति पनि उडान गर्यो, टेकअप र ल्यान्डिङ गर्यो, रनवे 30बाट मात्रै गर्यो है, बुझ्नुपर्ने कुरा, दुइटै एउटाबाट मात्रै गर्यो।
ए दुइटै टेक अफ र ल्यान्डिङ दुइटै एउटैतिरबाट गर्यो।
त्यो जहाजले एरो थाईको जसले भनौँ न
कुन चाहिँ जहाज थियो त्यो? ठुलो जहाज थियो।
त्यो होइन मझौला जहाज हुन्छ, त्यसमा सबै कुरो हुन्छ, सबै जहाजको भनौँ न हामी शरीरको इसिजी गरे जस्तै हो, बोलीचालीको भाषामा त्यो भन्दा हुन्छ।
ओके, ठिक छ,
त्यो एयरपोर्टको इसिजी गर्नको लागि आएको थियो। त्यसले के गर्यो भने एक साइडबाट मात्रै गर्यो क्या, पूर्वतिरबाट 30, पश्चिमतिरको रनवे 12बाट त्यो जहाज ल्यान्डिङै गर्न सकेन, जुन कुरा फ्लाइट क्यालिब्रेसनको रिपोर्टमा छ।
पूर्वतिरबाट मात्रै। त्यो त अपरेसनमा आउनुभन्दा पहिलाको कुरा हो, त्यही नै त्यसले नसकेको अवस्था देखियो
अनि त्यसपछि नसकेको भनेपछि अब रह्यो कुरा रह्यो के छ भनेर भन्दाखेरि त्यसपछि एयरपोर्ट सञ्चालन भयो,
भयो। सानोतिनो जहाज त गइरहेछ हाम्रो आन्तरिक
ठुलै जहाज गइरहेछ, सानोतिनो त के भन्ने, ठुलै जहाज गइरहेछ नि त।
हो
हामी त त्यो त इन्टरनेसनल एयरपोर्ट बनायो नि त, हामी डोमेस्टिक भनेको त होइन नि, डोमेस्टिक त पोखरामा थियो, नभएको होइन नि त।
हो
फरक यति मात्रै हो, पहिले 4 बजेपछि फ्लाइट हुँदैन थियो, अहिले हुन्छ, त्यति हो। तर कति भने 35 अर्ब लगाएर त्यसलाई साँझ 4कोलाई 10 पुर्याएको त्यति हो। भनेपछि भयो चाहिँ के भनेर त्यसपछि जनवरी 1मा एयरपोर्टको उद्घाटन भयो 2023 जनवरी 1मा।
हो,
प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री, प्रचण्डको एकदम प्यारो मान्छे, विश्वासको पात्र प्रदीप अधिकारी डिजी भएको। त्यसपछि चाहिँ भयो के भनेर भन्दाखेरि 15 जनवरीमा यति एयरलाइन्सको जहाज दुर्घटना भयो। त्योभन्दा एउटा अर्को रनवे 12बाट ल्यान्डिङ गर्दाखेरि त्यो जहाज क्र्यास भयो
1-2बाट ल्यान्डिङ गर्ने प्रयास गर्दा, अर्थात् पश्चिमतिरबाट ल्यान्ड गर्न खोज्दाखेरि
पश्चिमबाट हो। अब रह्यो कुरा रह्यो के रह्यो भनेर भन्दाखेरि रनवे त्यसको अडियो पनि म के गरेँ भनेर भन्दाखेरि ककपिटको भोइस रेकर्डर जुन छ नि 5 मिनट मसँग पुरै छ, काठमाडौँदेखि त्यहाँ ल्यान्डिङ गरेसम्मको भोइस छ होइन। तर त्यो के गर्यो भने 5 मिनटको मैले ल्याएँ। तर त्यो प्रतिवेदन आयो, त्यसपछि जाँचबुझ आयोग गठन गरे सरकारले, मानवीय त्रुटि भनेर भनिदियो र दोष कसलाई लगायो, पाइलट र को पाइलटमाथि होइन।
ह्युमन एरर भनिदियो हो पाइलटलाई।
र अडियोमा पनि के गरिदियो भने फ्युल कट अफ गरेको कारणले गर्दाखेरि जहाज दुर्घटना भयो। त्यो अडियो पहिले एकपटक सुनौ न, मलाई शङ्का लाग्यो। त्यसपछि त्यो अडियो लिएर नेपालमा भएका केही क्याप्टेनहरू, यससँग सम्बन्धित केही विज्ञहरू र बाहिरतिर भएका उनीहरूसँग म भेट्ने प्रयास गरेँ। त्यो जाँचबुझ आयोगको प्रतिवेदन, ककपिटको अडियो र अरू केही कुराहरू हैन लिएर म केही कुराहरू यहाँ पनि राखेको छु, यहाँबाट पनि म भन्छु। ती कुराहरू लिएर म के गरेँ भनेर भन्दाखेरि भेटिसकेपछि के भयो, भेटिसकेपछि मलाई के भन्यो भनेर भन्दाखेरि कि यो त क्र्यासै होइन, भवितव्य भएको दुर्घटनै होइन, डकुमेन्टहरूले भनिरहेछ भनेर भन्दाखेरि कुनै पनि एयरपोर्ट सञ्चालन हुनुभन्दा अगाडि एआइपीमा हैन आफ्नो त्यो नयाँ एयरपोर्ट छ भने त्यो पहिले सूचना पब्लिस गर्नुपर्छ जस्तो। अनि त्यसपछि त्यो पनि कति भनेर भन्दाखेरि 70 दिन अगाडि पब्लिस गर्नुपर्छ, एआइपीमा सूचना पब्लिस गर्नुपर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यो सूचना पब्लिस गरिसकेपछि सम्बन्धित जुन एयरपोर्ट हुन्छ त्यो ठाउँमा टेकअप र ल्यान्डिङका लागि कुनै पनि जहाज आउँछन् भने त्यो एयरलाइन्सहरूले त्यो सूचना डाउनलोड गर्छन्। अनि त्यस पछाडि अब क्लास हुन्छ, हरेक एयरलाइन्सको आफ्नै हुन्छ। तर पोखरामा भयो के भनेर भन्दाखेरि एआइपीमा के गर्यो भनेर भन्दा न्यूनतम समय राखेर सूचना पब्लिस गर्यो। 70 दिन अगाडि हुनुपर्ने सूचना पब्लिस गर्नुपर्ने सूचना 45 दिनमा आएर 45 दिनभन्दा कममा गर्न पाइँदैन। यो आइकाओको नियम अनुसार, आइकाओको मापदण्ड अनुसार 45 दिनमा पब्लिस गर्यो भनेपछि तपाईँको टाइम सानो भयो। एक, त्यो सूचनामा के हुनुपर्थ्यो भनेर भन्दाखेरि दुईटा चार्ट हुनुपर्थ्यो, नेभिगेसन चार्ट पब्लिस गर्नुपर्ने थियो अनि एप्रोच चार्ट पब्लिस गर्नुपर्ने थियो। नेभिगेसन चार्ट पब्लिस गर्नुपर्ने थियो र त्यो एप्रोच चार्ट पब्लिस। तर त्यो त्यसमा के गर्यो भनेर भन्दाखेरि एआइपीमा सूचनै पब्लिस गरेन,
त्यो किन?
बनाउनै सकेन। सानो समय भयो, राजनीतिक प्रेसर भयो वा के भयो वा करप्सन गरेको पैसा छिटो छिटो ल्याउँ प्राविधिक रूपमा, यसको मतलब प्राविधिक रूपमा त्यो एयरपोर्ट जहाज उडाउने योग्य थिएन। यही कुरा सुदन किराँती मन्त्री हुँदाखेरि अहिले पनि उहाँको फेसबुकमा हेर्न सक्नु कि किन के छ भने राति फ्लाइट गरेको हो के हो कसो हो गर्दाखेरि उहाँको मन्त्री पद चट भएको। त्यो प्लेन क्र्यास त्यो दिन थियो नि, प्रधानमन्त्री चढेको जहाज पनि हुन सक्थ्यो क्या त्यो दिन। तर भइदियो के भनेर भन्दाखेरि जनवरी 15 मा आएर दुर्घटना भयो, जहाज दुर्घटना, 72 जना। अब त्यो सूचना पब्लिस गर्नु त्यसको पनि छ। त्यो सूचना के हुन्छ भने आज पब्लिस गर्यो भने आजैदेखि कार्यान्वयनमा जाँदैन आइकाओको नियमअनुसार, 90 दिन पछाडि हो फेरि। तर भइदियो यहाँ के भनेर भन्दाखेरि सूचना पब्लिस एआइपीमा सूचना पब्लिस गरेन। अब यसमा त्यो यति एयरलाइन्सको जहाजको अब कुरा गर्दैछु म, कसरी त्यो भवितव्य भएको दुर्घटना हो, कसरी त्यो हत्या हो भनेर भन्दाखेरि किन नेपाल प्रहरीले त्यसको छानबिन गर्नुपर्छ भने यी कारणहरूको कारणले गर्दाखेरि नेपाल प्रहरीले यसलाई भवितव्य भनेर टार्न मिल्दैन। म दुईटा भन्दैछु, त्यो करप्सनसँग जोडिएको विषय हो, पोखराको यति एयरलाइन्सको जहाज दुर्घटना र सौर्य एयरलाइन्सको जहाज दुर्घटना काठमाडौँमा भयो, दुइटै करप्सनसँग जोडिएको विषय हो हैन।
जुन काठमाडौँमा भयो,
के भयो भनेर भन्दाखेरि तत्कालीन अवस्थामा अब यसरी यसलाई बुझौँ, Lukla airport one way approach,
जताबाट ल्यान्ड गर्यो उतैबाट जान्छ,
एक साइडमा जताबाट ल्यान्ड गरिरहेछ त्यताबाट मिस एप्रोच भयो भने त्यो पहाडमा ठोकिन्छ, क्र्यास हुन्छ।
हो,
त्यस कारणले क्या पाइलट को पाइलट पहिले नै तयारी हुन्छ। हामी जसरी त्यहाँ गइसकेपछि हामी जसरी पनि यहाँ ल्यान्डिङ गर्नै पर्नेछ, हो
ओभरसुट गर्न मिल्दैन।
मिल्दैन, छ नि त, क्लियर छ नि त। त्यो के हुन्छ भने त्यो एआइपीमा सुरुमै पब्लिस गरेको छ र यो हो ल्यान्ड त्यो एआइपीमा सुरुमै हाल्नुपर्छ।
यो मापदण्ड अनुसार जाने आउने उड्ने ल्यान्ड गर्ने हो,
यो संसारभरि हरेक एयरपोर्टको त्यो सानो ठुलोले अर्थै राख्दैन, हरेक एयरपोर्टले एआइपीमा सूचना त्यो राख्छन्।
सानो ठुलो जस्तो सुकै होस्।
त्यो पनि कति 70 दिन अगाडि राख्नुपर्ने हुन्छ। त्यसको कार्यान्वयन हुने अवधि कति 90 दिनपछि हो हैन। तर भयो के भनेर भन्दाखेरि एआइपीमा नेभिगेसन चार्ट र एप्रोच चार्ट सहितको त्यो पब्लिस गर्नुपर्ने थियो, तर त्यो एआइपीमा यो सूचना पब्लिस गरिएन। यदि गरेको भए त्यो दुर्घटना हुँदैन थियो। कारण नम्बर 1, 30बाट म जे कुरा सुरुदेखि उठाउँदै आएको थियो त्यो कुरा अहिलेको पर्यटन केपी ओली प्रधानमन्त्री हुँदाखेरि तथा नेपालको एभिएसन सेक्टर सुधारका लागि एउटा समिति बनाएको थियो अनिल कुमार सिन्हाको नेतृत्वमा।
हो,
संयोगवश अहिले उहाँ पर्यटन मन्त्री पनि हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ।
उहाँको रिपोर्टले पनि भन्यो 30बाट मिस एप्रोच भयो भने 4100 मिटर अगाडि पहाड छ र त्यसमा जहाज ठोकिन्छ भनेर अहिलेको मन्त्रीको जुन प्रतिवेदनले त्यो कुरा पुष्टि गर्यो। मैले जे कुरा उठाउँदै आएको थिएँ त्यो कुरा अहिले फेरि प्रमाणित भयो एकपटक।
भनेपछि त्यहाँ तपाईँ ल्यान्ड गर्न एप्रोच गरिसक्नु भएपछि कुनै कारणवश अहिले ल्यान्ड नगरौँ भनेर उठ्न खोज्दाखेरि दुर्घटना हुने सम्भावना चाहिँ प्रबल रहन्छ।
एकदम धेरै 4100 फिटको अगाडिपट्टि पहाड छ
त्यसरी बुझौँ होइन, त्यो त विमानको लागि केही पनि होइन, त्यही अगाडि नै जस्तो हो।
हो।
तर एउटा प्रश्न आउँछ सुभगजी, जस्तो आन्तरिक उडान त डेली अपरेसनमा छ नि त होइन, त्यो हिसाबले कति
त्यो फेरि यसरी तुलना गरिदिन्छ कि तपाईँ जे भन्नुभयो नि त्यो त इन्टरनेसनल एयरपोर्ट हो नि, हामी त ठुला जहाजको लागि बनाएको हो नि त, हामी डोमेस्टिकैको लागि हो भने त पोखराको त्यहीँ ठिक थियो नि त, पुरानै ठिक थियो नि त।
हो, पुरानै ठिक थियो,
यसमा 35 अर्ब रुपियाँ यो देशको खर्च भएको छ नि, हामी ऋणमा लिएका छौँ नि त, त्यो ऋण पनि खाइदिएको छ नि त। मान्छेको बुझाइ के छ भने दैनिक जहाज आइरहेछ गइरहेछन् भनेर,
त्यो हिसाबले चाहिँ असुरक्षित त छैन नि।
त्यो छैन। तर एआइपीमा आजको डेटमा पोखरा 30बाट आज पनि लेखिएको छैन यी कुराहरू। 30बाट मिस एप्रोच भयो भने 4100 मिटर 4100 फिटको पहाड छ भने लेखेको छैन, मिस एप्रोच नगर्नु भनेर। अर्को कुरा एआइपीमा आजको सरी तत्कालीन अवस्थामा यदि यति एयरलाइन्ससँगै हामी कुरा अघि गरिरहेको थियौँ नि त, यति एयरलाइन्सको जहाज एआइपीमा पब्लिस, त्यहाँबाट त्यो ककपिटको साउन्ड सुन्नु एकपटक राम्रोसँग सुन्नुहोस्, के छ भने त्यहाँबाट मिस त्यो एप्रोच भयो होइन, त्यसपछि के गर्यो भनेर भन्दा यसरी त्यो जहाज घुमाएर 1-2बाट ल्यान्डिङ गर्न खोज्यो होइन, अनि के भयो, खोजमा गएर जहाज बजारियो, धेरै मरियो।
घुमाएको छ, 1 2 ल्याउनु खोजेको छ, हो, धेरै मोडियो, सिधा हुन सकेन।
81 के भने त्यो हतार हतारमा फ्युल कटअप गर्यो। फ्युल कटअप गर्नु भनेको त त्यो त ठुलो अपराधै हो, त्यो गर्न पाइँदैन। तर 99.1% पनि बाँच्ने सम्भावना, क्र्यास नहुने सम्भावना थियो नि त। के छ भने यो एआइपीमा यी कुराहरू जस्तो एप्रोच चार्ट पब्लिस गरेको भए, त्यसपछि अर्को कुरा रनवे 12बाट ल्यान्डिङ गर्न मिल्दैन भनेर पब्लिस गरेको भए एआइपीमा पब्लिस, रनवे 12 रनवे 30बाट टेकअप गर्न मिल्दैन भनेर गरेको भए, एआइपीमा रनवे 12 रनवे 30बाट मिस एप्रोच भयो भने अगाडिपट्टि 4100 मिटरको पहाड छ भने, फिटको पहाड छ भनेर त्यो कुराहरू एआइपीमा राखेको भए यी कुराहरू हुँदैनन्। त्यहाँ त अनुमानको भरमा उडायो, जहाज उडाइरहेछ नि त होइन। अब यी कुराहरू एआइपीमा राख्ने बित्तिकै प्रश्न उठ्छ, कस्तो खालको तिमी यत्रो पैसा खर्च गरेर यो ठाउँमा एयरपोर्ट बनाइयो, एउटा रनवेबाट टेकअप हुँदैन, अर्कोबाट ल्यान्डिङ हुँदैन भने करप्सनसँग जोडिन्छ।
हामी ठुलो ठुलो प्लेनको हकमा हामी कुरा गरेर
ठुलो प्लेनको हकमा कुरा गरिरहेछौँ, एउटाबाट टेकअप हुँदैन, एउटाबाट ल्यान्डिङ हुँदैन, तिमी कस्तो खालको के छ भने एयरपोर्ट बनाइयो भने त्योबाट जोगिनको लागि के गर्दै एआइपीमा यी कुराहरू राखिएन, जसको कारणले गर्दाखेरि यति एयरलाइन्सको जहाज दुर्घटना भयो होइन।
एयरपोर्ट बनायो,
एयरलाइन्स पनि त्यतिकै दोषी छन्। ककपिटमा त्यसरी त्यस्तो कन्भर्सेसन, पारिवारिक कम्युनिकेसन हामी घरमा गर्दैनौँ, त्यस्तो गफ ककपिटमा गर्न पाउँदैन। एयरलाइन्सले त्यो ठाउँमा त्यो हेर्दाखेरि जो को पाइलटलाई त्यो सिकाउने होइन 72 जना राखेर सिकाउन पाइँदैन। त्यस कारणले के गरिदिन्छ भने योसँग सम्बन्धित आफूलाई भन्ने स्वघोषित विज्ञहरूले त्यो प्रतिवेदनमा लेखेको आइकाओको यति नियम अनुसार दफा अनुसार यसलाई के छ भने क्रिमिनल उसमा अनुसन्धान गर्न पाउँदैन, एउटा बुँदा लेखिदिएछ, अब त्यो प्रमाणको रूपमा पेश गर्न पाइँदैन, त्यहीँबाट उम्किरहेछ। यहाँ त के हुनुपर्थ्यो भने त्यही कुरालाई लिएर, त्यो यति एयरलाइन्सको त्यो जहाजको कुरालाई लिएर प्रहरीले अनुसन्धान गर्नुपर्छ म भनिरहेको छु। यदि त्यसलाई आजको डेटमा यदि अनुसन्धान गर्यो भने त्यो हत्या साबित हुन्छ, दुईटा जहाज दुर्घटना।
त्यो हत्या साबित हुन्छ भनेपछि हत्यारा कसलाई मान्न सकिन्छ त्यसो भए?
प्राधिकरण चेयरमा को बसेको छ भने त्यो मेरो लागि ठुलो कुरा होइन।
प्राधिकरणको।
प्राधिकरण र एयरलाइन्सले पनि त त्यो कुरा गर्नु पर्थ्यो नि त। प्राधिकरणले भन्दैमा जुन ठाउँमा हाम फालेर जाने हो मिल्दैन नि त।
तपाईँ 3 वर्षदेखि त निरन्तर यो उसमा हुनुहुन्थ्यो होइन, अनि यो रिपोर्टहरू, आफ्नो रिसर्चहरू, जे जस्तो फाइन्डिङ्स थियो तपाईँको, यो सबै लिएर ठुलो मिडियाहरूमा पनि तपाईँ जानुभयो, त्यति रुचि चाहिँ देखाइएन होइन?
ठुला मिडियाहरू होइन, के गर्ने म यसको बारे
के जवाफ के आउँथ्यो
यस्तो हो। अब मैले 55 एपिसोड मैले लेखेँ, म रेगुलर म लेख्दिनँ, 55 एपिसोड आफ्नो टाइम अनुकूल साधन स्रोत सबैको मध्यनजर गर्दै मैले 55 एपिसोड लेख्दै गर्दाखेरि त्यो दौरानमा मैले यो देशको 3वटा ठुला दैनिक पत्रिकाका सम्पादकहरूलाई भेटेँ, डकुमेन्ट दिएँ, लेख्छु भनेर भने, तर तिनीहरूले लेखेन।
त्यसो भए?
यतिसम्म गरे तिनीहरू मलाई वाट्सएपमा ब्लक गरिदिए। अब उहाँहरूको महानता हो, उहाँहरूलाई नमन छन्। तर त्यही कुरा मैले 3 वर्षदेखि उहाँहरूलाई दिएको डकुमेन्ट मैले फोटोकपी गरेर, एक कपी फोटोकपी गर्दा 5 रुपियाँ पर्थ्यो, 2000 पेजभन्दा बढी के छ भने यो डकुमेन्ट छ मसँग है, त्यो मेरो फोटोकपीको पैसा उनीहरूले डुबाइदिनु भयो। त्यसपछि मैले त्यसको बारेमा पनि गरौँ न त अनुसन्धान गर्दै जाँदाखेरि त्यहाँबाट उहाँहरू विज्ञापन लिइसक्नु भएको रहेछ।
ठ्याक्क देखिन्छ होइन?
ठ्याक्कै देखिन्छ नि। मैले कसले लेखेन भनेर भन्दिनँ, कसले लेख्यो त भनेर भन्दाखेरि मैले भन्छु, हामी लेख्यौँ ग्राउन्ड जिरोमा, मैले उठाएँ यो इस्यु होइन, जनआस्थाले लेख्यो होइन, रिपब्लिकन नेपालले लेख्यो होइन। र एउटा बाध्यता अन्नपूर्ण पोस्टले नलेख्दैमा पनि के गर्यो भनेर भन्दाखेरि तटस्थ
सहयोग जस्तै भयो, तटस्थ।
बस्यो। किन भनेर भन्दाखेरि उहाँसँग हेलिकप्टर पनि छ। अन्नपूर्ण पोस्टले यदि लेखेको भए तुरुन्तै के हुन्थ्यो भनेर भन्दाखेरि हेलिकप्टर रोकिन्थ्यो सायद है, मलाई लागेको संयोग यो विश्लेषण गर्दै गर्दाखेरि। अब कसले लेखेन भनेर आफै बुझ्नुहोस्, लेख्नेको मात्रै मैले नाम भने, लेख्नेको नाम भने, त्यति मात्रै गर्यो तिनीहरूले। जब मैले लेख्दै गर्दाखेरि फोनमा अमेरिकनबाट नम्बरबाट फोनमा धम्की आयो, मारिदिन्छु भनेर भन्छ। कोही मान्छे कसैलाई मार्दैमा मान्छे मर्छ, कोही मान्छे कसैलाई बचाउँदैमा बाँच्छन्, तर मार्दैमा मर्दैन।
धम्की कतिपटक आयो?
धम्की आयो, धम्की कति आयो कति आयो।
कति आयो कति आयो?
मैले नेपालभित्रैबाट पनि आयो धम्की।
नेपालभित्रैबाट पनि आयो, डिजीबाट पनि आयो।
डिजी प्रदीप अधिकारी त धम्की अरूको नाम भन्दिनँ, प्रदीप मान्छे
हो, उसले मान्छे लगायो।
लगाउने डाइरेक्ट तपाईँलाई प्रदीप
पुष्टि गर्न सक्ने आधार छ यसको?
किन छैन पुष्टि गर्ने? मैले नेपाल प्रहरीको रानी पोखरीमा गएर डिजीको नाममा जाहेरी दिएको छु।
तपाईँ कतिपटक भेट भयो उहाँसँग यो दौरानमा
मैले सुरुमा
प्रदीप अधिकारीसँग?
प्रदीप अधिकारीसँग मैले धेरै भेट्ने प्रयास गरेँ है। ग्राउन्ड जिरो भनेपछि दुई पातको मिडिया, हामीलाई दुई पातको भर्खरै सुरु पनि भएको थिएन, दुई पातको मिडिया, अनि मान्छेकै व्यवहार गरेन।
ए ठ्याक्कै।
ऊ त सबै मिडियामा त उहाँको एक छत्र राज थियो नि त। मिडिया यहाँ त मिडिया क्याम्पियन गर्नको लागि मिडियाको ठेक्का त यहाँ केही मान्छेहरूले पाएको छ नि त होइन। अनि ग्राउन्ड जिरो भनेपछि के हो त्यो, केही गर्न नसक्ने भने दुई पातको मिडिया उसलाई लाग्यो। मैले धेरै प्रयास गरेँ। मैले भेट्न जाँदाखेरि म सूचना अधिकारीलाई भेटेँ, प्रवक्तालाई भेटेँ, उहाँहरूले भन्नुभयो सर हामीलाई यसमा नजोड दिनुहोस्, यो जति पनि छ तपाईँ के डिजी साहबसँग भेट्नुहोस्। उहाँ भेट्नु भएन। जब मैले 3-4 अङ्क लेखिसकेपछि उसले मलाई भेट्न खोजे, त्यसपछि मैले उसलाई आजसम्म भेटेन। उसले धेरै प्रयास गर्यो मलाई भेट्नको लागि, धेरै म्यासेज आयो।
तपाईँको यो रिसर्चबाट उसको संलग्नता यो करप्सनमा आज भन्नुपर्दा, हुन त अहिले त थुनामा छन् उनी, कति देख्नुहुन्छ
एउटा सामान्य परिवारको मान्छे, उसको नाममा आज 8 देखि 10 अर्बको प्रोपर्टी छ। सरकारी मूल्याङ्कनकै कुरा गर्ने हो भने 3-4 अर्बको प्रोपर्टी छ। कहाँबाट आयो त्यो स्रोत? केही आफन्तहरूको नाममा प्रोपर्टी राखेका छन् होइन, इन्कम स्रोत केही छैन, कहाँबाट आयो? काठमाडौँको, ललितपुरको एन्फाको पछाडिपट्टि दुई दुईवटा घर छन्, कहाँबाट आयो?
प्रदीप अधिकारीको,
प्रतिपद जागिर सुरु गरेदेखि राष्ट्र बैङ्कमा स्यालेरी जान्छ, त्यो स्यालेरी 1 रुपियाँ पनि निकालेको छैन, लाइफ कसरी चलिरहेछ होइन? के बुझ्ने यसलाई?
नेपाल सरकारको कर्मचारी।
नेपाल सरकारको कर्मचारी यति होइन, यति यो त नेपालमा भएको, नेपालमा पोखरामा मात्रै होइन, कहाँबाट आउँछ? त्यति मात्रै गरेको जहाँ धम्की आयो, प्रहरीमा गएर उजुरी दियो, प्रहरीले उसँग सोध्यो, अब ऊ त नाइ त हो त भनेर भन्दैन, नाइ भनेर भने प्रहरीले पनि मेरो आज पनि आजको डेटमा पनि प्रहरी समक्ष उजुरी छ, मैले नामै तोकेर दिएको प्रहरी समक्ष उजुरी छ। धम्की आइसकेपछि प्रेस काउन्सिल गए, कतिपटक प्रेस काउन्सिल गए, सुरुमा त प्रेस काउन्सिल पनि अलिक सहयोग नगरेको जस्तो भयो। पछि गएर मैले भने अब सबै चिनेकै सर्कल, कतिलाई दाई भने कतिलाई सर भने, तपाईँहरू खोज पत्रकारितालाई विस्थापित गर्नुहुन्छ भने लेखिदिनुहोस् तपाईँहरू, तिमीले गलतै गरेको तर मसँग भएको यो यो प्रमाणको कारणले मैले लेखिरहेको छु भनेर भन्दाखेरि पछि गएर सबैजनाले प्रेस काउन्सिलकोले मलाई सहयोग गर्नुभयो। उहाँहरूले प्रेस काउन्सिलमा उजुरी दिए। एउटै समाचारको 2 पटक 3 पटक मैले खण्डन छापेँ। प्रेसर यति थियो, यो नगरौँ। साथीभाइहरू सँगै काम गरेका साथीभाइ सहकर्मीहरू आए, किन यो समाचार लेख्छौ, यति मात्रै किन तिमी भयो 2 4 5 अङ्क लेख्यो, अब छोडिदेऊ प्रदीप अधिकारीलाई, अब छोडिदेऊ। यो पक्राउ पर्नुभन्दा अगाडि 1.5 महिना अगाडि पनि मसँग ठुलो थियो प्रस्ताव आएको थियो, नलेखौँ भनेर भन्दाखेरि समाचार नलेख। उसको कन्भर्सेसन, उसको र मेरो त्यो साथीको र मेरो कन्भर्सेसन पनि छ मसँग, उसको च्याट पनि छ मसँग, तर त्योसँग प्रदीप अधिकारी लिङ्क हुँदैन।
राइट।
अब त्यो साथीलाई मैले के गर्ने हो? 2 4 5 जना पत्रकारहरू त्यसलाई घर किनिदिएको छ, मिडिया हाउस खोलिदिएको छ,
ओ
केही पूर्व प्रधान न्यायाधीशहरू त्यो पनि त्यो साथीहरू जब मलाई यो किसिमको भनौँ न, यो किसिमले मलाई टर्चर, साथीभाइबाट टर्चर आउन थालिसकेपछि मैले ती साथीभाइको सबै कुरो केलाएर म हेर्दै गएँ, देखिरहेको छु यो ठाउँमा यो ठाउँमा यिनीहरूको घर देखिरहेछ, यत्रै ठाउँमा सँगै काम गरेको साथीभाइहरू, अलि सिनियरै मान्छेहरू नयाँ मिडियाहरू खरिद गरिरहेछ। त्यसपछि म भने तपाईँ आफ्नो बाटो तपाईँ गरी खानुहोस्, बिचमा नआउनुहोस् भनेर भने मैले।
देश यस्तै छ, तपाईँ हामी सबैले बुझेका छौँ। हुन त एउटा व्यक्ति जो चाहिँ मुख्य यसको भनौँ न करप्सनको एउटा पार्ट हो, अहिले चाहिँ थुनिएको अवस्था छ, तर सधैँभरि यो अवस्था रहन्छ भन्ने पनि छैन। तपाईँ सचेत हुनुपर्ने आवश्यकता त छ है, अथवा सावधान हुनुपर्ने आवश्यकता।
मैले कसैसँग 1 रुपियाँ लिएको छैन, मलाई किन डराउने? मैले उसँग पैसा लिएँ भने पो डराउने नि, म गलत तरिकाबाट उसको पैसा लिएँ, गलत स्वार्थ राखेँ भने डराउने नि, मलाई त्यसमा मलाई डर छैन। म सचेत छु, नेपालको कानुन छ, नेपालको कानुन छ, त्यो अनुसार म ठिक छु भने, पत्रकारको आचार संहिता म ठिक छु भने मलाई त्योदेखि त्यस्ता त्यो मेरो लागि त्यो के पनि होइन, हैन।
अब एउटा कुरा, विमानस्थल त बनिसक्यो पोखरामा, कागजपत्र अनुसार ठिक अवस्थामा चल्न सक्ने कन्डिसन, भ्रष्टाचार छ, सजाय पाउलान् सबैले होला, आफ्नो किसिमले होला रे, न्यायपूर्ण कामहरू भयो भने सञ्चालनमा हुन सक्छ। यो इन्टरनेसनल फ्लाइटहरू गतिलो गरी त्यो सबै थोक मेटिएर हराएर यो सबै थोकलाई दूर गरेर हुन सक्ने अवस्था रहन्छ,
यस्तो छ कि
कागजपत्र अनुसार सुधार हुँदै गयो भने।
माछापुच्छ्रे तपाईँ काट्नुभयो भने चल्छ, माछापुच्छ्रे काट्नको लागि फेरि सरकारले 200 खर्ब जति बजेट हालोस् न, चल्छ, किन नचल्ने भने
जस आजको दिनसम्म चाहिँ त्यो 35 अर्ब पुरै नै भ्रष्टाचार हो त्यो।
पुरै भ्रष्टाचार। तपाईँको पोखरा
तपाईँको अनुसन्धान, तपाईँको रिसर्च, तपाईँको खोज पत्रकारिताले यही नै देखिन्छ।
त्यही देखिन्छ। म व्यवहारिक प्रमाणित गर्छु। जाजरकोटमा भूकम्प गयो, चाइनाबाट राहत सामग्रीहरूलाई चाइनाबाट दुईवटा प्लेन आयो। यदि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो प्लेन एउटा आएको भए त्यो एउटै प्लेनमा अपुग थियो त्यो राहत सामग्री बोक्ने। तर चाइनाको आर्मीको जहाज, सैनिकको जहाज त्योमा आउँदाखेरि पोखरामा के छ भने ल्यान्डिङ गर्दै गर्दाखेरि दुईवटा जहाजमा आयो।
वेट कारणले गर्दाखेरि
वेटको कारण हरेक 25 देखि 30% हरेक फ्लाइटमा भन्नु पोखरा घटाउनुपर्छ।
वेट चाहिँ काट्नुपर्छ
तपाईँ त्यो ठाउँमा हेर्दैमा त्यो ठाउँमा दुई चारवटा छन् हिमालयन एयरलाइन्सको, अरू कुन कुन एयरलाइन्सको जहाज त त्यो ठाउँमा न्यारो बडी त गएको छ नि त, टेकअप ल्यान्डिङ भएको छ नि त, नभएको होइन नि त। हेर्दै गर्दाखेरि तपाईँको आँखाले हेर्दै गर्दाखेरि होइन, तपाईँ देख्नुहुन्छ त्यो ठाउँबाट जहाज टेकअप र ल्यान्डिङ भइरहेछ। जहाजमा तपाईँ जति बोक्नुपर्ने उसको क्षमता छ, यात्रुको सङ्ख्या त्यति देख्नुहुन्छ, तर कार्गो त्यति हुँदैन। वा कार्गो घटाउनु पर्यो 25-30% वा मान्छे घटाउनु पर्यो, यात्रु घटाउनु पर्यो।
वा यात्रु
भनेपछि त्यो त घाटाको व्यापार हो नि त। एभिएसन भनेपछि जहाज उडाउने कम्पनीले त गर्न सकेन।
फुल युटिलाइज हुन पाएन।
अब 2500 जना बोक्ने ठाउँमा एउटा जहाज 100 मान्छे बोकिरहेछ, त्यसले ल 25% घटायो आफ्नो जहाजको फाइदा चाहिँ 25-30% र हुन्छ नि, कि 50% हुन्छ ल भन्नु न, 50% त हुँदैन नि त, ऊ त्यही 25-30% हुन्छ।
हो,
भनेपछि यतिसम्म गरियो, डिजीले आफै जहाज चार्टर गरेर 2-4-5 वटा फ्लाइट भएको छ नि, 10 वटा आफै पैसा हालिदिने, जो पेलोड प्लान्टीको जुन कुरा छ नि त्यो ठाउँमा कति यात्रु घटाउनुपर्छ त्यो आफै हालिदिने,
हो, ठिकठाक देखाउन
त्यो ठिकठाक देखाउनलाई जसरी पनि यो एयरपोर्ट ठिकठाक छ सञ्चालनमा, त्यति मात्रै हो।
सञ्चालनमा छ, हुनसक्छ, इच्छा भए आयो हुन्छ भन्ने
इन्टरनेसनल एभिएसनको म्यापमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल देखाउँदैन, आजको डेटमा छैन, पुरानो एयरपोर्ट देखाइरहेछ,
आजको दिनमा पनि। अनि भैरुवा
भैरवा देखाइरहेछ, भैरवाकोमा हामी आउला भनेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल देखाउँदैन।
ओके,
एभिएसनको म्यापमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छैन। ए विमानस्थल ठिकठाक छ भने एउटा जाजरकोटको उदाहरण दिएँ होइन, विमानस्थल गजबै हो ल पोखरामा भएको विमानस्थल, मैले भनेको गलतै हो होइन। काठमाडौँमा केही कारणवश यसभन्दा अगाडि के छ भने भन्दाखेरि 10 घन्टा 15 घन्टा विमानस्थल बन्द भयो, मेन्टेनेन्स के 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 गर्दाखेरि होइन। विमानस्थल बन्द गर्दाखेरि भैरवा गयो 2-4 वटा झुक्किएर है, पोखरा एउटा पनि गएन,
अरू बाँकी इन्डिया नै गयो होला।
बाँकी लखनऊ गयो, कहाँ गयो कहाँ कहाँ गयो,
हो, पोखरा त एउटा पनि गयो
पोखरा एउटा गएन। यो प्रमाण होइन। अस्ति मात्रै विमानस्थलको बत्ती, धावन मार्गको बत्ती बिग्रिँदाखेरि सबै इन्डियातिर गयो जहाज, झुक्किएर एउटा ल्यान्डिङ गराउँदा हुन्थ्यो त, सबै कुरो थियो नि त, टेकअप र ल्यान्डिङ गर्ने अनुमति दिँदा भइहाल्थ्यो नि, किन जाँदैन भनेर भन्दाखेरि एभिएसनमा एयरलाइन्सहरूको लागि एउटा जहाज दुर्घटना पनि उसको कोल्याप्सको कारण ऊ बन्द हुन्छ भनेर इन्टरनेसनल मान्यता छ। तर नेपाल मात्र एउटा यस्तो देश हो जहाँ एउटा जहाज दुर्घटना हुँदाखेरि दुईटा जहाज थप्न पाइन्छ। नेपाल मात्र एउटा देश हो जहाँ प्लेन क्र्यास हुँदाखेरि बिमाको रकम दिन्छ, तर मरेका परिवारहरूलाई जबरजस्ती त्यो क्षतिपूर्ति भनेर सिग्नेचर गराउँछ, क्षतिपूर्ति 1 रुपियाँ पनि दिँदैन। तपाईँ हेर्नु न, अलिकति अध्ययन गर्नुहोस्, गुगल गर्दा पनि हुन्छ, यो मैले भनेको कुरा गलत हो भने हैन। यही युएस बङ्गला यही भएन त, त्रिभुवन अन्तर्राष्ट्रिय आज के हालतमा छ हैन?
बङ्गलादेशको।
संसारभरि हेर्नु, जब जहाज दुर्घटना हुन्छ नि त्यसपछि त्यो कोल्याप्स हुन्छ। मलेसिया एयरको हेर्नुहोस् न, आज एउटा दुर्घटना हुँदाखेरि त्यो कोल्याप्सै हुन्छ, त्यो कम्पनी नै त्यस्तो हुन्छ। तर नेपालमा के हुन्छ भने तिनीहरूको प्रोफिट हेर्नु न, त्यहाँ पनि गल्ती भइरहेछ क्या। अब पोखराको विमान, त्यस कारणले म पटक पटक भनिरहेको छु, जुन शौर्यको दुर्घटना भयो, शौर्य एयरलाइन्सले बिग्रिएको जहाज 34 दिनदेखि बिग्रिएको जहाज जबरजस्ती डिजीले के भन्यो, पोखरा एयरपोर्टमा लिएर जाऊ बनाउनको लागि भने शौर्य एयरलाइन्सले या के छ भने पाइलट को पाइलट चाहिँ 19 जना हालेर उतातिर गयो, पाइलट बाँच्न सफल भयो। 3 वर्षको बच्चालाई शौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ। ऊर्जा मन्त्रालयमा काम गर्ने कर्मचारीलाई शौर्य एयरलाइन्सले मेरो कर्मचारी हो भने त्यो दिनको विज्ञप्ति हेर्नु, त्यहाँ कर्मचारी बनाएको छ। 3 वर्षको बच्चा एयरलाइन्सको कर्मचारी हुन्छ, जबकि आइकाओको नियमअनुसार तपाईँको फेरि बिग्रिएको जहाज मेन्टेनेन्सको लागि जान्छ भने त्यसलाई फेरि उडान भनिन्छ। फेरि उडानमा पाइलट को पाइलट र त्योसँग सम्बन्धित 2-3 जना इन्जिनियर मात्रै राख्न पाइन्छ। भनेपछि क्यान के हेरेर बसेको थियो? त्यो जहाजमा 19-19 जना राख्दा पनि तिनीहरूले लौरो लिएर हिर्काउनु पर्दैन थियो, त्यतिखेर हेर्नु पर्दैन थियो। यसको मतलब मान्छे के पनि होइन नि त। त्यस कारणले त्यसको फेरि छानबिन हुनुपर्छ कि पर्दैन? यही कुराहरू म उठाउँदै गर्दाखेरि अहिले त संसद छैन, केही महिना अगाडि जेन्जी आन्दोलनभन्दा अगाडि पर्यटन समितिले राजकिशोर यादव सभापति, उसको बेलामा पछिल्लो 5 वर्षको जहाज दुर्घटनाको बारेमा न्यायिक छानबिन गरे भनेर सरकारलाई निर्देशन दिएको। जेन्जी आन्दोलन भयो, अब सायद यो सरकारले गर्छ, कुनै समिति बनाएर गर्छ कि भनेर हो मलाई लागिरहेछ। अहिले पर्यटन मन्त्री पनि अनिल कुमार सिन्हा हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा छ। सायद भयो भनेर भन्दाखेरि पोखरामा भएको यति एयरलाइन्सको 72 जनाको ज्यान गएको कुरा र यो दुईटालाई प्रहरीले अनुसन्धान गर्यो भने ठ्याक्कै हुन्छ। कास्की प्रहरीमा यसको उजुरी पनि छ। म बढी जोड त्यसमा, त्यस कारणले म तपाईँसँग पनि कुरा गर्दै गर्दाखेरि भोलि गएर तपाईँ हामी पनि पर्न सक्छौँ, यो दुईटाको छानबिन हुनुपर्छ भनेर त्यस कारणले म भनिरहेको छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य भन्नुभयो नि, हामी चल्नै नसक्ने भनेको होइन, चल्छ। अब इन्डियासँग कुरा गरेर हाम्रो छ नि त, हामी त यहाँ त धेरै मिडिया ट्रायल हुन्छ, मिडिया ट्रायल के छ भने यहाँ त अर्को के छ भने चाइनाले बनाइदिएको, त्यसले ऋण लिएको। अब हामी त के छ भने हामी किताबमा पढ्दाखेरि दुई देश बिचको हामी के छौँ भनेर पढ्यौँ होइन, दुई देश मात्रै भने यहाँ तेस्रो शक्ति पनि छ। हो, तेस्रो शक्तिको स्वार्थअनुसार पनि न्युज आएको छ। अब त्यसलाई यदि चलाउने नै हो भनेर भन्दा डोमेस्टिक है, फेरि इन्टरनेसनल तपाईँ कल्पना नगर्नुहोस्, हो त्यसले नगर, जो जो अपराधी छ त्यसलाई कानुनी दायरामा लग्यो।
त्यसलाई है
डोमेस्टिकको हकमा अब त्यहाँबाट क्षेत्रीय फ्लाइटहरू कुन कुन ठाउँमा हुन सक्छ त्यतातिर गऱ्यो भनेर भन्दा हुन्छ होइन। तर इन्टरनेसनल जुन तरिकामा लगानी भयो त्यो भयो, त्यो टोटली करप्सन हो, त्यसमा दुई मतको कुरा होइन। यसमा केही कुराहरू जस्तो पछिल्लो समय होइन, अख्तियारबाट जुन फाइल बढ्यो नि होइन, अख्तियारलाई होइन खासमा भन्नु भन्दाखेरि प्रेम राईलाई धन्यवाद दिनुपर्छ क्या। प्रेम राईको यो आँटलाई होइन, हो प्रमुख आयुक्त, उहाँको यो आँटलाई होइन सलाम गर्नुपर्छ।
आयुक्त, प्रमुख आयुक्त
उहाँको ठाउँमा मैले पाएको इन्फर्मेसन उहाँलाई पनि होइन करोडमा होइन के अर्बौँको प्रस्ताव थियो यो मुद्दा विशेष अदालत नटेकाउनको लागि।
त्योभन्दा माथि
तर पनि उहाँ के गर्नुभयो भने यो मुद्दा अदालतमा विशेष अदालत आज टेकेको छ होइन। त्यति मात्रै होइन, जब सार्वजनिक लेखा समितिको दुईजना मान्छे छ, उहाँको बारेमा पहिले मैले बोल्नै पर्ने हुन्छ। एकजना उपसमिति बनाएको राजेन्द्र लिङ्गदेन, उहाँ पनि नबिकेकै मान्छे हो, उहाँ हो अध्यक्ष, उहाँ पनि होइन।
राजेन्द्र लिङ्गदेन, राप्रपा अध्यक्ष।
त्यसपछि रह्यो प्रेम आले, पूर्व मन्त्री होइन, जो मान्छेले उसलाई डिजी बनाएको थियो होइन, उहाँ जतिको होइन, उहाँ आइरहेछ नि सोसल मिडियामा यो त्यो आफैले डिजी बनायो, यो गर्यो त्यो गर्यो, उहाँ एक रुपियाँ लिएको भए आज यसरी बोल्न सक्थ्यो?
हो हो हो
आज कुनै पार्टीमा हुनुहुन्न, स्वतन्त्र हुनुहुन्छ, तर उहाँ लिएको भए गर्न सक्दैन थियो। उहाँको आँटलाई पनि होइन मान्नै पर्छ कि ऊ दुईजना मान्छे नभएको भए समितिका मान्छेहरू सबका सब बिकिसकेका थियो। समितिको बैठक यहाँ हुन्थ्यो, साँझ त्यहाँ नागरिक उड्डयन प्राधिकरणमा मन्त्रीको र उसको सांसदको लाइन लाग्थ्यो, त्यसको पनि मसँग छ प्रमाण, तर त्योसँग जोडिँदैन होइन।
ठिक छ।
ती कुराहरूसँग अब यसको लागि पैसैको लागि गएको हो भने अरू पर्सनल कामको लागि पनि होला, तथापि एउटा मन्त्री भइसकेका मान्छेहरूले 11औं तहको कर्मचारीलाई भेट्न साँझ 7 बजे पछाडि किन गइरहेछ होइन?
त्यो फेरि प्रश्न उठ्ने विषय नै हो फेरि।
प्रश्न उठाउन त पाइन्छ नि त होइन। अब त्यति मात्रै होइन, अहिले एउटा सोसल मिडियामा आइराख्नु देखिराख्नु भएको होला कि पछि गएर प्रदीप अधिकारीले पक्राउ गरेपछि प्रेम राई लगायत 10 जनालाई मार्ने धम्की खुलेआम दिएको थियो, जो प्रदीप अधिकारीसँग जोडिन्छ।
सुबकजी, पोखरा र नेपालको उड्डयनको विभिन्न पक्षहरू तपाईँले उजागर गर्नुभयो। हामी भैरवा विमानस्थलको पनि अथवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि चर्चा तपाईँसँग गर्नेछौँ, तर अर्को एपिसोडमा। आजको लागि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
It's an AP1 presentation.